हेलो हाई अनि नमस्ते दर्शन सलाम सम्पूर्ण साथीहरूलाई हैन। म चाहिँ गाउँतिर छु, हेर्नु होला यस्तो कुहिरो लागेको छ साथीहरू, कुहिरोमै हिँडिरहेको छु म। म चाहिँ आज काकाको घरतिर, घरभन्दा मासतिर अम्लिसो रोप्ने भनेर काकाकोमा लिन जान लागेको साथीहरू। बिरुवा ल्याएर च्याट्ट अम्लिसो रोप्नु पर्यो, किनभने अब पहाडमा पहिरो झर्छ नि त। अब रोडबाट, हाम्रो घर चाहिँ रोडभन्दा मुनि छ, त्यही भएर रोडबाट धेरै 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 त्यो हिलो माटोहरू झरिरहेको छ, त्यही भएर चाहिँ अम्लिसो रोप्ने कार्यक्रम छ साथीहरू। एकदमै कुहिरो लागिरहेको छ, अब पहाडमा एकदमै गाह्रो छ, पानी परेको परेकै होइन, यस्तै छ साथीहरू। साथीहरू यस्तो रोडै रोड जाँदैछु म चाहिँ, यस्तो छ पहाडको रोडको हालत हेर्नुहोस्, यस्तो झार पलाएर पुरै, अब बर्खायाममा गाडी साडी केही पनि आउँदैन। अनि यस्तो छ हालत रोडको, पुरा रोडमा चाहिँ गाईगोरु चरेर गाईगोरुको घाँसे मैदान भएको छ रोड चाहिँ। ल हेर्नु होला यस्तो छ कुहिरो लागेर, यता माथितिर मकैबारी। साथीहरू म काकाको घरमा चाहिँ आइपुगेँ अब होइन। विशेष चाहिँ अम्लिसो लिन लागेको पनि यसो भेटघाट पनि हुन्छ भनेर। निकै टाढा छ क्या काकाको घर चाहिँ, यस्तो रहेको छ पहाडको घर साथीहरू, कटेज। अम्लिसो चाहिँ यहाँ छ, त्यसकै बिरुवाहरू लानुपर्ने छ मैले। खास निकाल्दाखेरि चाहिँ म यो बिरुवा निकाल्छु। कोदाली पनि त्यही रहेछ यार, ल आनन्द सजिलो भयो। मैले काकालाई निकालिदिनु है बिरुवा भनेको थिएँ, त्यही भएर कोदाली त्यहीँ राख्नु भएको छ, निकाल्न सुरु चाहिँ गर्नुभएको छ तर निकाल्नु भएको रहन्छ। यसलाई लगेर चाहिँ घरमा पहिरो आउने ठाउँमा रोप्ने कार्यक्रम छ साथीहरू। हाम्रो काका काकीले इस्कुसहरू टन्नै लगाउनु भएको रहेछ, बाफ्रे बाफ, इस्कुसको त बगैँचै रहेछ नि त, झ्याप्पा लगाएर। साथीहरू म चाहिँ भिरमा चढिरहेको छु अम्लिसो निकाल्नलाई। आयो
ए मान्छे नै झरिजाला चाहिँ भिडियो
आयो आयो
झरेको स्याउ भन।
झरिगयो नि सीमा। अम्लिसो निकाल्दैछु साथीहरू, पुरा अब यहाँ यस्तरी छ, कोदालो यहीँ छ। कसरी निकाल्ने हौ सीमा,
पल्टाउँदै होला नि मलाई।
साह्रै पारा ल्याइछ जस्तो लाग्यो नि त,
उताबाट पनि खन्नु।
निकाल्न एकदमै गाह्रो छ साथीहरू है। एउटा पनि निकाल्न सके भए त मर्नु, लु सकिएन अब, कुनै आइडिया लगाएर निकाल्नु चाहिँ पर्छ। तर यसलाई त उसले पो खन्तीले पो निकाल्नुपर्छ क्या हो।
खन्ती त छैन। अहिले पर्खिन्।
बाफ्रे बाफ, निकाल्न सकिएन साथीहरू, एकदमै कडा हुँदो रहेछ यसको। साथीहरू आधी घन्टाको अथक प्रयासपछि बल्ल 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 यो हँसिया समेत लगाएर दुई बोट उखालियो, एकदमै गाह्रो हुँदो रहेछ यो निकाल्नलाई चाहिँ, एकदम समस्या भयो। बल्ल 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 निकालियो साथीहरू, के गर्ने गाह्रो छ अब यति नै होला हौ। ल बस है कान्छी, ल गएको बाई। ल साथीहरू अम्लिसोको बिरुवा लिएर चाहिँ हिँडिसकेको छु म काकाकोबाट होइन, अब लगेर रोप्नुपर्ने अवस्था साथीहरू। के गर्नु, पानी पर्न थालिसक्यो, पुरै पानीले कुटेर फाँक्छ। ल हेर्नु होला बिरुवा यति निकालियो यस्तो, अब जरा यस्तो छ, बाँच्ला कि नबाँच्ला अवस्था गम्भीर छ, तैपनि पानी परेको अवस्था छ, बाँच्छ होला भन्ने आशा चाहिँ छ साथीहरू। यो अम्लिसो चाहिँ यहाँ रोप्नुपर्ने साथीहरू, अब यस्तो छ, पहिरो गएर पुरै अवस्था गम्भीर भएको छ, मासतिर रोड भत्केर बिजोग भएर झरेको छ। यहाँ हाम्रो कटेजलाई चाहिँ बडो डिस्टर्ब गरेको छ, यो सालै पछि भत्केर झरेको झरेकै झरेको झरै गरेर दिगदार दिएर यहाँ चाहिँ अम्लिसो रोप्ने योजना छ साथीहरू। अब हेरौँ, यहाँ बिरुवा पनि राखिएको छ। म अब रोप्दैछु है त साथीहरू। एउटा यहाँ बिरुवा रोप्दैछु साथीहरू। अलिक गहिरो गाड्नु पर्थ्यो के थियो पनि हुन्छ होला हौ, हुन्छ। अलिअलि माटो भेटेपछि त हुन्छ हुन्छ होला, यतिको हुनपर्ने हो। ल साथीहरू, अब काठमाडौँमा बालेन शाहले धरानमा हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले वृक्षारोपण गर्नुभएको छ, बिरुवा रोप्नु भएको छ। मैले चाहिँ म विजय साम्पाङले चाहिँ अब भोजपुरमै बिरुवा वृक्षारोपण गरेछु साथी हो। दुई चार अम्लिसोको बोट रोपेर टक्क देखाइहालेछु होइन, यहाँ पहिरोले धेरै दुःख दिएर। ल साथीहरू, हालत यस्तै छ। ल साथीहरू, आजलाई अब वृक्षारोपण कार्यक्रम अर्थात् अम्लिसो रोप्ने कार्यक्रम सम्पन्न भएको छ होइन। अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। आजलाई बाई बाई।